Hi guys, welcome to मेरो अनदर भ्लग। अनि अहिले चाहिँ कति बजिरहेछ भन्दाखेरि अहिले रातिको 9:30 बजिरहेछ। अनि you might be thinking म अहिले किन भ्लग गरिरहेको छु भनेर, because I am feeling bored. अनि मलाई बोर्ड हुँदाखेरि म के गर्छु? Vlog, dance and also I thought of making vlog. अनि यो भ्लग चाहिँ म भोलि कन्टिन्यू गर्छु, त्यही नि आज स्टार्ट गरेँ। Let's get into the video guys. अनि what I'm going to say is मेरो चाहिँ भोलि कम्प्युटरको इक्जाम छ। अनि चाहिँ मलाई केही आउँदैन। मेरो भोलि C++ को इन्टर्नल्स छ, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ रे। अनि मलाई केही आउँदैन। I don't know how I'm gonna give that exam भनेर। अनि मलाई च्याउ लाग्यो, मैले पढाए पनि छैन, के गरेको छैन। You can see my tired eyes and all. I don't know what I'm going to do in this vlog and I don't know how I'm going to give मेरो exam भनेर। तर नि I'm making this vlog, let's see what will I do भनेर है त। अब चाहिँ म पढ्छु भनेर सोचिरहेको छु। It's 11:47 अनि मैले चाहिँ जति नै पढेँ नि मेरो दिमागमा छिरि नै रहेको छैन। So I decided to sleep. अब I'm going to sleep. Hi guys, म चाहिँ उठिसकेँ बिहान अनि उठेर रेडी पनि भइसकेँ। अहिले चाहिँ 5:15 भइरहेछ। अनि मलाई केही आउँदैन। I don't know how I'm gonna give exam भनेर। अब एकचोटि म सर सर नोट हेर्छु 30सम्म अनि त्यहाँबाट निस्किन्छु। म चाहिँ रेडी भइसकेँ। रातभरि पानी परेर बिहान नि पानी पर्छ भनेको वेदर यस्तो छ गाइस। वेटिङ। गाइज, हामी चाहिँ भर्खरै इक्जाम दिएर आयौँ। अनि गेस मेरो इक्जाम कस्तो भयो होला मेरो फेसियल रियाक्सनबाट। अनि पछि यता एउटा बाँदर पख देखाउँछु गाइज, पख्नुहोस्। यता एकजना बाँदर चाहिँ नाचिरहेको छ इक्जाम राम्रो भयो भनेर। ब्याक के अरे?
टप हान्छौँ हामी गाइस, टप। टप हान्छु। मैले हिजो 1 बजीसम्म पढाएको थिएँ, त्यही भएर टप हान्छु म। म 25 आउँछ।
मैले त झन् आज बिहान 4 बजीसम्म उठेर, म 4 बजीसम्म उठेर पढेँ, सुत्दै सुतेन गाइज।
मुख देखाएन। त्यो।
म चाहिँ 4 बजीसम्म उठेर पढाए, काम लाग्यो। ए हामी चाहिँ अब वासरुमतर्फ लाग्दैछौँ। अलिकति यस्तो ग्लो गर्नु पऱ्यो नि इक्जाम राम्रो आएर। यतिकै नै ग्लो त गरिरहेको छु, because Ritu does not need anything to glow. ये कस्तो भयो रे आइफोन होइन?
राम्रो पनि भएन। पाँच क्वेसनको थियो तर पनि सिधाले मिलेन।
कस्तो भयो बिजिता?
Fine. It was fine.
Swastika कस्तो भयो इक्जाम तिम्रो?
मलाई पनि कभी कभी कोड लेख्यो भने मलाई त क्लासबाट झिकालिदिन्छ होला कि।
कम्प्युटर पढायो हो तर हामीलाई कोड आउँदैन।
कभी कभी मुझे भी ब्लग में डाल दिया करो प्लिज रितु जी।
ल तपाईँ टाइम लिनुहोस्, के के भन्न चाहनुहुन्छ भन्नुहोस्।
फर्दर मलाई भ्लग चाहियो, हजुरको अलिकति साउन्ड ठुलो चाहियो, म कान अलिक मजाले सुन्दिनँ, अरू सबै गुड छ।
गुड गुड गुड। ल अब जाऊँ खान, भोक लाग्यो। ल ल
रेकर्ड भयो होला।
बिजिताले टिपिदिन्छ अब मलाई नि। कस्तो मिठो स्मेल। हामी चाहिँ फुलकुमारी ग्याङ हो, सबलाई फुल मनपर्छ। यस्तो कपालमा सिउरेर। ओइ डेटा खोइ देखाउ देखाउ सबजना। लौ न तिमीले बिचमा। सबजना चिल गरिरहेछ अनि त्यो एकजना तु मुझसे प्यार नहीं करती गरिरहेछ। हाम्रो यहाँ फटा साथीहरू प्र्याक्टिकल के गरेको छैन भनेर कराइरहेछ।
हाम्रो त गोविन्द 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 अन्त
छि त पागल हो।
म यो सब
युवालाई रिल मात्रै याद आउँछ यार मलाई।
तिम्रो कस्तो भयो अरे रितु? सुन्दैन।
फुल चोर नै फुल चोर मात्र छ नि यार। मलाई देऊ न। This is for me. चाहिँ बिल काटेर यहाँ खाजा लिन बसिरहेछ।
We are going to have our breakfast. मेरो ब्रेकफास्ट यो, उनीहरू दुईजनाको यो, दुईजनाको चाहिँ तरकारी। We are planning to play basketball, तर खेल्दैन हामी। मलाई त्यति चाहिँ थाहा छ।
Bro, what?
कसको बानी सराएर आएको छ कि यो ब्रो ब्रो भन्ने। अब चाहिँ हामी फिजिक्स ल्याब जानु लागेको। ल्याबमा चाहिँ हामीलाई मोबाइल चलाउनु दिँदैन। म त मोबाइल चार्ज गर्छु, तर नि हामी लुकी लुकी चलाउन चाहिँ चलाउँछौँ। प्र्याक्टिकल त केही
आज कस्तो खाली छ हेर नि, बिटिबिआई नभएर।
किन बिटिबिआईको के हो?
सेकेन्ड सेकेन्ड।
हाम्रो कलेजमा चाहिँ एभाकाडोको बोट छ अनि we are planning to चोर्ने त्यो। हाम्रो क्लास चाहिँ यस्तो ओबिडियन्ट हुन्छ कि पुरै क्लास यस्तो हुन्छ कि 15 मिनट ढिलो आएर नि यस्तो क्लास हुन्छ हाम्रो। अब चाहिँ ओटिडी टाइम हो हाम्रो। देख्न चाहिँ देख्दैन। Like whatever girls do in I don't know why, तर टोइलेटको जस्तो लाइटिङमा चाहिँ अरू काहीँ देख्दैन यस्तो प्रिटी। तर म प्रिटी नै छु, हामी प्रिटी नै छौँ। चाहिँ यसको एक्सपेरिमेन्ट छ अनि यो गर्नुपर्छ हामीले। झ्याउ लगाइरहेको छ हामीलाई। हाम्रो टिम मेम्बरहरू हो यिनीहरू चाहिँ। गाइज, म चाहिँ मक्खै भइसकेँ, किनभने मलाई भर्खरै सरले तारिफ गर्यो, कति राम्री भएर आएको अरे, कपाल चिटिक्क पारेर। म मक्खै छु गाइज। के भएको छ अरे? सबलाई निन्दा लागिरहेको छ।
रातभरि उठेर पढिरहेको छ क्या आज उसले।
हाम्रो प्र्याक्टिकल सक्यो, अब हामी जाँदैछौँ गाइज। खाना खान जाऊँ गाइज। यो कसको बास्केटबल हो थाहा छैन, तर हामी चोर्ने।
नाम ल्याएको छ त त्यहाँ।
गाइज, भर्खरै के भयो थाहा छ? हामी खाना खाएर आइरहेको थियौँ, हिँडेर आइरहेको थियौँ, आइरहेको थियौँ, अनि म ठ्याक्क यस्तो पछाडि हेरेँ त, एन्ड that moment एउटा कौवा सरलताको मुखैमा यस्तो आची गरिदिरहेको।
उसलाई भन्नु।
तपाईँलाई कस्तो मोमेन्ट, कस्तो फिल भयो कौवाले तपाईँको?
Oh my God, कस्तो रमाइलो लाग्यो मलाई त कौवाले हाँची गर्दाखेरि त। फेरि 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 गर्दै हुन्थ्यो। Oh my God, कस्तो क्वेसन हो त्यो, कस्तो लाग्यो?
अब हामी रेड ह्यान्ड्स खेल्न गइरहेछौँ, रेड ह्यान्ड्स। उसको हात। Hands. Red hands. Red hands. Ramp walk. Ramp walk. हो, मिल्यो।
के के हो?
बच्चाहरूले लाउँछ। गाइज, क्लासमा बस्दा बस्दा झ्याउ लागिसक्यो, तर क्लास सकेको छैन। 2 बजीसम्म क्लास छ अनि हाई हाई गर्दै हामी क्लासमा बसिरहेछौँ। म्यामले चाहिँ हामीलाई लेख भनेको छ, तर हामीसँग कपी पनि छैन लेख्नलाई। हि हि हि, त्यस्तो आज्ञाकारी छौँ। हाम्रो क्लास सक्यो गाइज। अब म ठुलो स्वरले बोल्छु, किनभने उसले मलाई ठुलो
एकचोटि तिनचोटि सुतेर उठाएर त्यही नि क्लास सकेन के भने अब कति लामो क्लास भयो होला त।
क्यामेरा 4 गाइज, क्लास सक्यो। हाम्रो लास्ट घर जान अगाडि पनि आउनै पर्ने हुन्छ यता। घर जानलाई पनि राम्री भएर जानु पर्यो नि त गाइज। छुम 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 छुम।
कसरी रे, कसरी? केहीमा भूत लाग्यो।
मलाई त ज्वरो आउनु।
धन्न घाम लागेको छैन गाइस, चिल खाले वेदर छ आज केयुतिर।
के भयो मलाई त?
बिजी त आज हाइपर एक्टिभ भइरहेछ। ओ my God, कस्तो गाह्रो। अब म भक्तपुरसम्म हिँडेर जानुपर्छ गाइजहरू, I mean गाडीमा बसेर जानुपर्छ। गाइज, अब चाहिँ हामी घर जाँदैछौँ, गाडी चढ्छौँ, घर जान्छौँ। Let's see अब घर गएर के गर्छौँ हामी। It's again raining guys, तर आज चाहिँ मजाको पानी परिरहेछ, शीतल हुने खाले। म लाइक अलमोस्ट 1 आवर्स गाडीमा ट्राभल गर्नुपर्छ नि त। अनि पछि म साँगा कटेपछि निद आएछ कि, अनि लाइक त्यो बसको खलासीले चाहिँ लाइक मलाई पैसा माग्न आइरहेको थियो भाडा, अनि म त फुस फुस सुतेछ। अनि कति बोलाएछ, इयरफोन्स लाइक कानमा मैले राखिरहेको थिएँ, अनि पछि मैले त सुन्दै सुनेन कि। अनि साइडको uncle was also like staring at, "नानी, नानी, निन्दा लाग्यो तिमीलाई" रे। म पुरै लिटरली फुस फुस सुतिरहेको छु। That uncle was asking me कि तिमीलाई निन्दा लाग्यो अरे। अनि I'm very sleepy right now है। गाह्रो छ कलेज जान बिहान बिहान, राति ढिलोसम्म उठ्नुपर्छ, एसाइनमेन्ट्स, इक्जाम्स भनेर। पढ्ने त होइन, त्यही नि उठ्छु है। अनि पछि के भयो भने, अनि मेरो घर चाहिँ अब यतै भक्तपुर हो नि त। जहाँ अब सूर्यविनायकदेखि म झर्ने बस स्टप झर्न 5 मिनट पनि लाग्दैन थियो, 5 मिनट पनि लाग्दैन थियो। अनि आज चाहिँ जाम भएर आधी घन्टा लाग्यो, किनभने पानी परेर सबै बाटो हिलो हिलो छ सूर्यविनायकको। ओ my God, मलाई त टाउकै दुख्छ जाम भन्ने बित्तिकै। अब म घर पुगेर कन्टिन्यू गर्छु। म चाहिँ घर पुगेँ गाइज, अनि मैले चाहिँ यो किनेर ल्याएको छु करेन्ट खाजा खान। अब म यो फ्रेस भएर म पकाउन जान्छु, अनि पछि खान्छु। गाइज, मैले चाहिँ खाजा पकाएर खाइ पनि सकेँ। अनि अब म चाहिँ लाइक एडिट गर्नतर्फ जान्छु होला। It's raining outside, सुत्न मन लागिरहेछ, त्यही नि केही छैन, एडिट त गर्नै पर्छ। एडिट गर्दा गर्दै निदायो भने चाहिँ थाहा छैन, तर एडिट गर्छु अनि एकछिन न्याप लिन्छु होला। अनि के गरेँ भने चाहिँ देखाउँछु, नत्र त त्यही हो। अब राति भइसक्यो, के गर्ने, सुत्ने खाना खाएर। के गरेँ भने चाहिँ देखाउँछु, नत्र चाहिँ यति नै हो।